जय श्रीराम। हामीले विगत केही दिनदेखि मुहुर्त चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई हामी चर्चा गर्दै आइरहेका छौँ र हामी आज फेरि पनि त्यही क्रममा नयाँ विषयमा अध्ययन गर्न गइरहेका छौँ। हिजोसम्म हामीले चाहिँ जुन बल्ने दाउरा हुन्छ त्यो दाउरालाई कुन नक्षत्रमा राख्दाखेरि के फल हुन्छ भन्ने कुराहरू हामीले हिजो पढ्यौँ। जस्तै कुनै दाउराहरू चाहिँ हामीले राखेपछि त्यो दाउरालाई खाना पकाउनलाई प्रयोग हुन्छ कि या चाहिँ कसैको लासमा सहयोग हुन्छ कि बाल्नको लागि लगायत विभिन्न कुराहरू हामीले हिजोको दिनमा हेरेका थियौँ। यो बाल्ने दाउरा राख्ने मुहुर्त भन्ने हिजो टपिक थियो भने आज चाहिँ हामी त्रिपुष्कर र दुई पुष्कर योगको बारेमा चर्चा गर्नेछौँ। जस्तै शनिबार, आइतबार र मङ्गलबारमा, अनि विशाखा, उत्तर फाल्गुनी, पूर्व भाद्रपद, पुनर्वसु, कृतिका र उत्तराषाढा, अनि द्वितीया, सप्तमी र द्वादशी तिथि। यिनी तिनवटै तिथि बार नक्षत्रको योगले त्रिपुष्कर योग हुन्छ भने चाहिँ यिनी तिनटै कुराहरू एकै दिनमा परेको दिनमा त्रिपुष्कर योग भयो। यो त्रिपुष्कर योग मृत्यु, विनाश र वृद्धिमा त्रिगुण फल दिने हुन्छ। यस योगमा एक मरे त्यस घरमा तीन व्यक्तिको मृत्यु हुन्छ अनि कुनै एक वस्तु नाश भए तीन वस्तु नष्ट हुन्छ र कुनै प्रकारको लाभ भए पनि त्यो तीन दोब्बर लाभ हुनेछ। यसै गरी धनिष्ठा, चित्रा र मृगशिरा नक्षत्रमा शनिबार, मङ्गलबार र आइतबार अनि भद्रा तिथि भनेको द्वितीय, सप्तमी र द्वादशी भई दुई पुष्कर योग बन्छ। यो मृत्यु, विनाश र वृद्धिमा दोब्बर फल मिल्छ भन्ने कुराहरू दियो। अब यसै गरी पुतला दाहमा वर्जित समय भनेर भन्यो। शुक्रबार, मङ्गलबार, शनिबारमा अनि औँसी, चतुर्दशी र त्रयोदशीमा अनि नन्दा भनेको चाहिँ प्रतिपदा, षष्ठी र एकादशी तिथिमा, तीक्ष्ण संज्ञक नक्षत्र, उग्र संज्ञक नक्षत्र, रेवती नक्षत्र, शतभिषा नक्षत्रमा र त्रिपुष्कर योगमा 6 मास र अधिक मास, एक वर्षपछि दक्षिणायनमा पनि व्यतिपात र परिध योगमा, गुरु शुक्रको अस्त समयमा, भद्रा र वैधृत योगमा अनि शुक्ल पक्षमा शव भनेको मुर्दाको पुतला प्रतिकृति बनाएर दाह गर्नु निषेध छ, यसलाई चाहिँ नगर्नु भनेर भन्यो। अनि पुतला दाह गर्ने व्यक्तिलाई शुभाशुभ समय पनि भनेको छ। प्रेत क्रिया गर्ने कर्ताको जन्म र पाँचौँ तारामा तथा कर्ताको जन्म राशिदेखि चन्द्रमा 4, 8, 12 छ भने पुतला दाह गर्ने कर्ताको लागि अशुभ छ। अनुराधा, पूर्व फाल्गुनी, पुनर्वसु, ध्रुव संज्ञक नक्षत्रमा मृगशिरा, चित्रा, धनिष्ठा नक्षत्र एवं बुधबार पुतला दाह मध्यम मानिएको छ। आइतबार, बिहिबार र सोमबार तथा श्रवण, हस्ता, स्वाति, अश्विनी र पुष्य नक्षत्रमा पुतला दाह उत्तम मानिएको छ। यो पुतला दाहको सम्बन्धमा जुन समय शुद्ध कहिएको छ त्यो सबै 51 र 52 श्लोक उक्त भनेको असौजको पछि विचार गर्नुपर्दछ। असौज अर्थात् जुठोभित्र नै पुतला दाह गर्नु छ भने त्यस बखत जस्तो सम्भव छ वा अनुकूल पर्दछ त्यस्तै गर्नुपर्दछ, किनभने जुठोभित्र समय शुद्ध आवश्यक मानिन्न भनेर भन्यो। यसै गरी अभुक्त मूलको आश्रय प्रमाण भन्ने दिएको छ। देवर्षि नारदले ज्येष्ठ नक्षत्रको अन्तिम 4 घडी र मूल नक्षत्रको प्रथम 4 घडी दुवै जोडेर 8 घडीलाई अभुक्त मूल मानेका छन्। वशिष्ठ ऋषिले ज्येष्ठाको अन्तिम 2 घडी र मूलको आदिको 2 घडी मिलाएर 4 घडीलाई अभुक्त मूल मानेका छन्। तर गुरु बृहस्पतिले ज्येष्ठाको अन्तिम आधा घडी र मूलको आधा घडी अगाडिको त्यसलाई मिलाएर जम्मा 1 घडी मात्र अभुक्त मूल हुन्छ भनेर भनेका छन्। अब यसको आवश्यकता के हो त भन्दाखेरि चाहिँ अन्य ऋषिको मत यस्तो छ, मूल नक्षत्रको प्रथम 8 घडी र ज्येष्ठाको अन्तिम 5 घडी जम्मा 13 घडी अभुक्त मूल हुन्छ। त्यो अभुक्त मूलमा जन्मेका बालकको 8 वर्ष महिना र दिनसम्म मुख नहेर्नु। त्यस विषयमा देवर्षि नारदले के भन्छन् त भन्दाखेरि चाहिँ मूल नक्षत्रको पहिलो पाउमा जन्म भए त्यसको पिताको नाश हुन्छ, दोस्रो पाउमा बालकको जन्म भए आमालाई कष्ट दिन्छ।
तेस्रो पाउमा जन्म भएपछि धनको नाश पार्दछ र मूलको चतुर्थ पाउमा शुभ र फलदायक मानिएको छन्। मुख्य कुरा मूलको चतुर्थ चरणमा जन्मेको अशुभ हुँदैन। मूल शान्ति गरिदिए सर्वत्र नै शुभ हुनेछ। अनि यसै गरी अश्लेषा नक्षत्रमा यसको ठिक विपरीत जान्नुपर्दछ। अश्लेषाको पहिलो पाउ शुभ, दोस्रो पाउ धननाश, तेस्रो पाउ माताको हानि र चौथो पाउमा पिताको नाश सम्भव छ भनेर यहाँनिर चाहिँ मूलको कुरा गर्यो। अब मूल नक्षत्रको निवास कहाँ हुन्छ त भन्दाखेरि चाहिँ यहाँनिर अषाढ, भाद्र, अश्विन र माघ यी 4 महिनामा मूलको निवास स्वर्गमा रहन्छ। श्रावण, कार्तिक, चैत्र र पौष यी 4 महिनामा मूल पृथ्वीमा रहन्छन्। फाल्गुन, मार्गशीर्ष, वैशाख र ज्येष्ठ यी 4 महिना मूल पातालमा रहन्छन्। मूल जहाँ रहन्छ त्यही नै अशुभ फल दिने आउँछ। यो कथनले सिद्ध हुन आउँछ कि कार्तिक, चैत्र र पौष, श्रावण यी 4 महिनामा मूल नक्षत्रमा जन्म भएका त्यो बालकलाई मूल दोष लाग्दछ। शेष 8 महिनामा मूल नक्षत्रमा जन्म भए तापनि कुनै दोष लाग्दैन। अतः श्रावण, कार्तिक, चैत्र र पौष यी 4 महिनामा जन्म भए मूल शान्ति विशेष रूपमा र राम्ररी गर्नु आवश्यक छ। मानिएको पनि छ भूमिष्ठम दोषबलम स्वल्पमन्यत्र संस्थितम भनेर भन्यो। अब सन्तानको जन्ममा निषिद्ध समयको बारेमा कुरा गरेको छ। गण्डान्तमा तिथि, नक्षत्र र लग्न यिनको गण्डान्त विवाह प्रकरणको 43औं श्लोकमा कहिले छ भने चाहिँ यसको बारेमा हामी केही समयपछि पढ्नेछौँ। अनि ज्येष्ठा नक्षत्रमा शूलयोग, पात, महापात, परित, व्याघात र गण्डयोगमा तिथि क्षयमा अर्थात् सूर्योदयको बेलामा नपर्ने तिथि, सङ्क्रान्तिको दिनमा व्यतिपात र वैधृत योगमा, सिनिवाली र कुहु दुवै अमावस्यामा वज्रयोगमा, कृष्ण पक्षको चतुर्दशी तिथिमा, यमघण्ट भनेको मघा, विशाखा, शिवमूल बन्ही यो योगमा, अनि दग्ध भनेको सूर्येश पञ्चाग्नि यो योगमा, मृत्यु भनेको दुई सातोयात योगमा, भद्रामा, सहोदर दाजु वा बहिनीको जन्म नक्षत्रमा र माता पिताको जन्म नक्षत्रमा कसैको पनि जन्म हुनु अशुभ कहिएको छ। तर शान्ति स्वस्ति गरिदिए कुनै पनि अशुभ हुँदैन भनेर भन्यो। हामी चाहिँ आज यति गर्छौँ, किनभने भोलिबाट चाहिँ नक्षत्रहरूको ताराको बारेमा हामी पढ्नेछौँ। यो अलि फरक किसिमको प्रसङ्ग आउँदैछ। त्यसपछि त्यस ताराको बारेमा, आकृतिको बारेमा पनि कुरा गर्दैछ यहाँनिर। त्यो कतिवटा तारा मिलेर एउटा नक्षत्र बन्छ, त्यसको आकृति कस्तो छ। अनि अब त्यसपछिका राम्रो राम्रो मुहुर्तहरू आउँदैछन्। अनि हामीले चाहिँ त्यसपछि तेस्रो अध्यायमा प्रवेश गर्नेछौँ। आजलाई यो भिडियो यति नै।